सन् 1936, आओमोरी, जापान। चोरी र डकैतीको आरोप लागेपछि योशी शिरातोरी नामक व्यक्तिलाई आओमोरी सेन्ट्रल जेलमा ल्याइयो। शिरातोरीलाई गलत आरोप लगाई फसाउन खोजिएको थियो। शिरातोरी त्यहाँ धेरै दिन बस्न सक्दैनथे, किनकि त्यहाँका सुरक्षाकर्मी र गार्डहरूले एकदमै धेरै टर्चर दिने गर्दथे। उनलाई दिनरात कुटपिट गर्ने गर्दथे। शिरातोरीलाई अब एकमात्र चिज गर्नु थियो, त्यो भनेको उसलाई त्यो जेलबाट छुटकारा पाउनु थियो। अब यसको निम्ति उनले दैनिक प्लानहरू बनाउन थाले। यसै क्रममा उनले सबै सुरक्षाकर्मीहरूको डेली रुटिन अथवा दैनिकीहरू टिपेर राख्दथे। उनलाई थाहा थियो कि खाना खाने ब्रेकपछि 15 मिनटको ग्यापमा सुरक्षाकर्मीहरू हुँदैनन्। त्यही बेलालाई मौका छोपेर उनले भाग्न सफल भए। भाग्नु अघि शिरातोरीले आफू सुत्ने ओछ्यानको डसनामाथि काठको प्लाइवुडका टुक्राहरूले ढाकिदिए र त्यसमाथिबाट ब्ल्याङ्केटले छोपिदिए। यसो गर्नाले गार्डहरू आएपछि शिरातोरी अझै पनि सुतिरहेको भन्ने भ्रम उनीहरूलाई पर्दथ्यो र उनीहरू खोज तलासमा लाग्दैनथिए। शिरातोरीले आफूलाई नुहाउन दिइने एउटा बाल्टीमा रहेको तारको टुक्राले त्यस जेलको तालचा खोली त्यहाँबाट भाग्न सफल भए। शिरातोरी त्यहाँबाट भाग्न पनि सफल भए। त्यहाँका सुरक्षाकर्मीहरूलाई शिरातोरी भागेको अत्तो पत्तो भएन, किनकि उनीहरूलाई लाग्यो कि शिरातोरी अझै पनि बेडमा सुतिरहेका छन्, तर त्यो एउटा धोका मात्र थियो। शिरातोरी भागेको दिन सुरक्षाकर्मीहरूलाई केही पनि भनक नै भएन। भोलिपल्ट मात्र भने उनीहरूले शिरातोरी नरहेको थाहा पाए। त्यसपछि त्यहाँको अलार्म सिस्टम पनि बज्न थाल्यो र त्यहाँका सुरक्षाकर्मीहरूले शिरातोरीलाई खोज्न थाले, तर शिरातोरी भने धेरै पर भागिसकेका थिए। शिरातोरी धेरै दिन भाग्न सकेनन्। पुलिसले उनलाई भागेको 3 दिनमै हस्पिटलबाट सामान चोरिरहेको अवस्थामा समात्न सफल भयो। जेलबाट भागेको र चोरीको आरोपमा शिरातोरीलाई सन् 1942मा अकिता नामक जेलमा पठाइयो। अकिता सेन्ट्रल जेलमा पनि शिरातोरीलाई सबैभन्दा उच्च सेक्युरिटी भएको सेलमा राखिएको थियो। त्यो कैदखाना भाग्न खोज्ने कैदीहरूको लागि भनेर नै विशेष गरी बनाइएको थियो। त्यो कैदखाना कस्तो थियो भने माथिसम्म ढलान भएको, भित्ताहरू सबै धातुले बनेको र एकदमै सानो हावा छिर्ने प्वाल भएको, जसबाट थोरै मात्र सूर्यको प्रकाश छिर्दथ्यो। तैपनि शिरातोरीले हार मानेनन्। शिरातोरीले त्यस कोठाको झ्यालले अड्किएको चौकोसमा सडेको सुइँको पाए। उनी दिनदिनै गार्डहरूले नदेख्ने गरी त्यो काठलाई हल्लाउने गर्दथे र लामो समयको अन्तरालपछि त्यो काठलाई हल्लाएर झिकाल्न सफल भए। शिरातोरीले झ्याल त निकाले, अब उनलाई एउटा यस्तो मौकाको खोजी थियो जहाँबाट उनी उम्कन सकुन्। शिरातोरी अब यस्तो दिनको प्रतीक्षामा थिए जुन दिन भारी मौसम होस् र धेरैभन्दा धेरै पानी परोस्। यस्तो झरीको मौसममा उनी भाग्न खोज्दा आवाज नआउने वा आए पनि सुरक्षाकर्मीहरूले नसुन्ने हुँदाखेरि उनी झरीको मौसमको प्रतीक्षामा थिए र एक दिन यस्तो पनि आयो जब एकदमै धेरै झरी पर्न थाल्यो र यसै बेलालाई मौका छोपेर शिरातोरीले त्यहाँबाट निस्किए। भारी वर्षातको कारण शिरातोरी भागेको सुरक्षाकर्मीहरूले चाल पाएनन् र यसरी शिरातोरी फेरि पनि एकपल्ट अकिता जेलबाट पनि भाग्न सफल भए। भागेको 3 महिनापछि शिरातोरीले त्यहाँको एक गार्ड कोबायासी नामक गार्डको घरमा पुगे र आफूलाई मर्कामा परेको भन्दै गुहार माग्न थाले। गार्ड कोबायासी एकमात्र यस्तो गार्ड थिए जसले जेलमा शिरातोरीसँग राम्रो व्यवहार गर्दथे र सायद यही कारण पनि हुन सक्छ शिरातोरी मद्दत माग्न भनी कोबायासीको घरमा पुगेको। तर कोबायासी भने त्यति दयालु थिएनन्। उनले शिरातोरीलाई बाथरुम गएको बेलामा मौका पारी पुलिसलाई फोन गरिदिए र शिरातोरीलाई पुलिस आएर फेरि एरेस्ट गरेर जेलमा लग्यो। शिरातोरीको जेल फरारबाट जापानमा ठुलो तहल्का मचिसकेको थियो। उनलाई अब आबासिरी नामक जेलमा पठाइने भयो। सन् 1943 को जाडोयाममा शिरातोरीलाई आबासिरी सेन्ट्रल जेलमा ट्रान्सफर गरियो, जुन नर्दन होकाइडोमा पर्दथ्यो। यो जापानकै सबैभन्दा उत्तरी भागमा पर्दथ्यो र यो जेल सबैभन्दा जाडो र सबैभन्दा उच्च सेक्युरिटी भएको जेल भनेर भनिन्थ्यो। आबासिरी जेल अरू जेलभन्दा एकदमै खतरनाक र एकदमै चिसो पनि थियो। शिरातोरीलाई कठर्किने चिसोमा जेलखानामा लगेर कोचियो भने ऊ उठ्ने बित्तिकै कुटिहाल्ने निर्देशन पनि दिइयो। आबासिरी जेलका गार्डहरू र सुरक्षाकर्मीहरू पहिले उनी रहेका जेलभन्दा पनि एकदमै दर्दनीय थिए। उनीहरूले शिरातोरीमाथि निर्घात कुटपिट गर्दथे। यस्तो व्यवहारले शिरातोरी रिसाउँदै आफू त्यहाँबाट भाग्नेछु भन्दै त्यहाँका सुरक्षाकर्मीहरूलाई चुनौती दिन थाले र गार्डहरूले रिसाएर उनलाई कुटपिट गर्न थाले। यसै सन्दर्भमा उनले गार्डहरूकै अगाडि आफ्नो हतगडी खोलिदिए र त्यहाँका सुरक्षाकर्मीहरूलाई चुनौती दिन थाले। आँखै अगाडि हतगडी खोलेपछि गार्डहरू पनि झस्किए। शिरातोरी फेरि हतगडी तोड्न सक्ने थाहा भएपछि विशेष खालको हतगडी तयार पारियो, जुन विज्ञद्वारा पनि खोल्न 2 घण्टा लाग्दथ्यो। हप्तामा एकचोटि मात्र विज्ञद्वारा हतगडी खोलिन्थ्यो र त्यो पनि नुहाउनको निम्ति। त्यहाँबाट भाग्न भने लगभग असम्भव जस्तै थियो। तर सास रहन्जेल आश भने झैँ शिरातोरीले आश भने मारेका थिएनन्, न त हार नै। जब सुरक्षाकर्मीहरू खाना लिएर आउँदथे त्यहाँ मिसो सुप भने आफ्नो हातमा लागेको हतगडीमा र दिइने खानाको थालीमा चोपल्दथे। धेरै दिनसम्म यसरी सुपले आफ्नो हतगडी र थाललाई सुपमा चोपेपछि त्यो धातुमा खिया लाग्दै गयो र जीर्ण अवस्थामा पुग्यो। अब हतगडी मात्र छिन्न मात्र बाँकी थियो। त्यतिबेला विश्वयुद्धको समय थियो र त्यही युद्धको ब्ल्याकआउटको समय पारी शिरातोरीले खिया लागेको हतगडी सजिलै छिनाए र आफ्ना दुई हातहरू मर्काई खाना खाने भाँडोको मद्दतले जेलको तालचा सजिलै खोले र त्यहाँबाट पनि भाग्न सफल भए। शिरातोरी 2 वर्षसम्म फरार भए। उनी पहाडको एक गुफामा लुकेर बस्दथे र यसै क्रममा एक दिन उनी खेतमा टमाटर चोर्न पुगे र त्यहाँको एक किसानले शिरातोरीलाई आफ्नो खेतमा आएको देखेर हमला गर्न खोजे र शिरातोरीले आफ्नो सेल्फ डिफेन्सको निम्ति बचाउ गर्न खोज्दा त्यस किसानको मृत्यु भयो र यसै कारण उनी फेरि समातिए र उनलाई फेरि अर्को पनि मुद्दा लाग्यो, त्यो हो ज्यानमारा मुद्दा। अब शिरातोरीलाई किसानको हत्या र जेलबाट भागेको कसुरमा मृत्युदण्डको सजाय हुने भयो। शिरातोरीलाई अब सापोरो सेन्ट्रल जेलमा राखियो। उक्त जेलमा उच्च सुरक्षा सहितको व्यवस्था थियो र शिरातोरीलाई राख्ने कोठा भने विशेष गरी ऊ भाग्न नसक्ने गरी बनाइएको थियो। प्रायजसो शिरातोरी छतको धुरीबाट चढी भाग्ने भएकोले त्यहाँको छत पनि एकदम मजबुत बनाइयो।
त्यहाँका सुरक्षाकर्मीहरूले शिरातोरीलाई हतकडी लगाउने कष्ट नै गरेनन्, किनभने उनीहरू त्यस जेलको सुरक्षाप्रति धेरै नै आशावादी थिए र विश्वासिलो थिए, किनभने त्यहाँको सुरक्षा एकदमै भरिपूर्ण थियो। सुरक्षाकर्मीहरूले यहीँनिर गल्ती गर्न पुगे। उनीहरूले छत र झ्याललाई विशेष प्राथमिकता दिए भने भुइँलाई भने नजरअन्दाज गर्न पुगे। शिरातोरीलाई यसको भनक परिसकेको थियो। शिरातोरीले आफूलाई खानामा दिइने मिसो सुपको बटुकाले दिनदिनै त्यहाँको भुइँ खन्दथे र माटोहरू भने काठको सानो प्वालमुनि लुकाउने गर्दथे। दिनदिनै भुइँबाट सुरुङ बनाउँदै उनले जाने बाटो बनाइसकेका थिए, तर यसको खबर भने सुरक्षाकर्मीहरूलाई पटक्कै थिएन। केही समयको अन्तरालपछि शिरातोरी त्यहाँबाट पनि उम्किन सफल भए। शिरातोरी अब पन्छी झैँ आजाद भइसकेका थिए। उनी मुक्त र आजाद भएको एक वर्ष नागिसकेको थियो। यसै क्रममा एक दिन उनी पार्कमा बसिरहेका थिए र उनको भेट एउटा पुलिस अफिसरसँग हुन पुग्यो। ती पुलिस अफिसर बिजासिलो थिए र शिरातोरीलाई सिगरेट अफर गरे। त्यो क्षणले शिरातोरीलाई एकदमै भावुक र मार्मिक बनायो, किनभने त्यस बेला विश्वयुद्धको समयमा सिगरेट र चुरोटलाई एकदमै लग्जरियस र एकदमै रियर मानिन्थ्यो र यस्तो दुर्लभ चिज आफूले पाउँदा उनले आफूलाई थाम्न सकेनन्। यस्तो दयालु व्यवहार देखेर शिरातोरीले आफूलाई रोक्न सकेनन् र आफू जेलबाट भागेको कैदी रहेको त्यस अफिसरलाई बताइदिए। त्यसपछि शिरातोरीलाई फेरि समातियो र त्यो पटक उनको केस अदालतले फेरि हेर्ने भयो। शिरातोरीले मारेको किसान एउटा सेल्फ डिफेन्सको रूपमा भएको भन्ने बुझियो र पहिले जेलमा पनि शिरातोरीले कसैलाई हानि नपुर्याएको भन्दै उनको मृत्युदण्डलाई माफ गरियो र 20 वर्षको जेल सजाय सुनाइयो। यसपछि शिरातोरीलाई टोकियो स्थित एउटा जेलमा राखियो र उनको असल स्वभाव र राम्रो बानी बेहोराले गर्दा 14 वर्षमै जेलबाट रिहा गरिदियो। सन् 1961मा शिरातोरीको रिहाई भयो र उनी आफ्नो घर आओमोरी फर्किए र आफ्नो छोरीसँग बसेर दैनिक गुजारा गर्न थाले। यसरी नै उनले 10 वर्षसम्म त्यहीँ बसेर काम गरे र आफ्नो छोरीसँग मिठा पलहरू बिताए। उनको मृत्यु सन् 1979मा 71 वर्षको उमेरमा भयो। साथीहरू, तपाईहरूलाई योशी शिरातोरीको बारेमा कस्तो लाग्यो? कृपया कमेन्ट र सब्सक्राइब गरिदिनुहोला र आफ्नो साथीहरूलाई पनि हेर्न नछुटाउनुहोला। धन्यवाद।